My God, यहाँनिर आएर चाहिँ झुक्यो। लटरम्मेश्वर महादेव यतैबाट जाने हो? पर जाने हो गाइस हामी त। आहा। यस्तो अफरोड आयो। ट्रेकिङ स्टार्ट भइसकेको छ। सूर्य देवता पनि आउनु भएको। पसिना त तुप तुप भइरहेछ। पसिना छ। एन्ड मिनेट मिनेटमा चाहिँ it's change the weather.
छोराको बिहे हुँदाखेरि फोटो खिच्न।
फोटो खिच्न। राइट now हामी चाहिँ कोटेश्वर चोकमा छौँ। अनि त्यहाँ बब्बाल देखिरहेछ हिमाल। अब चाहिँ हामी यता कलङ्की साइडतिर जान्छौँ है त। सो गुवाकोटको ओभरपासमा पनि आज चाहिँ चढ्ने मौका मिलेको छ, हेर्नुहोस् न गाइस। लेले टिका भैरव जाने बाटोलाई चाहिँ फेरि टर्न हान्नुपर्ने रहेछ। बाटोमा चाहिँ बोर्ड आउँछ है त यहाँ, हल्का सानो बोर्ड छ। Look at the scenery, guys. Oh my God. ऐसे हम चले पहाड़ों में, चलो गुजरे जाए जमाने में। Oh my God. It's all this land, man. हामी चाहिँ एक मोडपछि कस्तो खतरा खतरा सिन आउँछ कि। अब यो मोड आयो नि त होइन, यो मोडपछि यस्तो बवाल सिन आउँछ गाइस, we doesn't expect क्या होइन, यस्तो बवाल। Look at this. Oh my God, look at this, guys. यसमा अझै अर्कै रमाइलो छ नि त, it's called travel क्या होइन, हुन्छ नि त। यता जानुपर्ने रहेछ गाइस। तिनपाने आउनको लागि हामीले चाहिँ अब 7 किलोमिटर चाहिँ अझै चलाउनु पर्ने हुन्छ है त गाइस। Let's see Tinpane. तिनपानेमा गएर तिनपाने चाहिँ खाँदैन है त गाइस हामीले। राजाजी, जोक मारिदियो। भाइ साहब। यहाँनिर आएर चाहिँ झुक्यो। ल, हामी चाहिँ यो बाटो जाने निर्णय गऱ्यौँ। लटरम्मेश्वर महादेव यतैबाट जाने हो? यता तलबाट लटरम्मेश्वर। ओके, धन्यवाद। सो बाटोमा यस्तै सोध्नुको मजै छुट्टै हो नि। त्यो ब्रोहरू नि फर्के जस्तो होला। यो ब्रोहरू नि महादेवै जान लागेछन्। तिनपाने, तिनपानेमा आपकी स्वागत है गाइस। यतापट्टि हो। फर्स्ट टाइम आउनुभएको हेलो दाइ, दाइलाई चाहिँ चिन्नु नै हुन्छ तपाईँले। So hi guys, welcome back to another new vlog. होइन, भ्लगको स्टार्ट चाहिँ भर्खर हुँदैछ।
भर्खर पो हो?
त्यो बाटोमा आएको त खिचेको छ। सो रमाइलो भइरहेछ। यस्तो दामी सिनमा बसेर चाहिँ अब हामी चाहिँ चिया खान्छौँ है त गाइस। ल गाइस, अब चाहिँ हामी निस्किन लाग्यो। यस्तो दामी लोकेसनमा बसेको थियौँ हामी चाहिँ होइन। पर जाने गाइस हामी त। आहा, ओहो गाइस, दामी रहेछ त्यहाँ। यस्तो राइड चाहिँ मैले होइन फर्स्ट टाइम गरेको है। एकदम बवाल मजा आउँछ जस्तो छ गाइस आज चाहिँ बवाल होइन।
म तलबाट जाने हो हामी चाहिँ। ओइ सिन बबाल, तर बाटो खत्तम। Nice joke bro. Waterfall आइपुग्यो नि त guys. Look at guys, look at the scene. It's very beautiful, pretty beautiful. Oh, this place. ठ्याक्क के एउटा मात्रै पहाड होइन, एउटा ब्युटिफुल मन्दिर आयो नि त गाइस। राम्रो रहेछ। दोस्रो वाटरफल है त गाइस यहाँनिर। ल त्यो पहाड क्या चुच्चो क्या, अर्को पहाड फेरि चुच्चो छ है। Oh guys, look at this. आमाम कत्रो खोला हो र। पुल पनि दामी छ त है। आँच आँच गाइस, आँच। जहाँसम्म जान्छ जाउँ न। कत्रो ठुलो है यहाँनिर। दामी भएर आउँदो रहेछ गाइस। तेस्रो वाटरफल आँच। तेस्रो वाटरफलमा आइपुग्यौँ है त। ऊ त्यहाँ ऊ छुँदो रहेछ नि त गाइस। के अरे सुरुङ, या सुरुङ आइपुग्यो यार गाइस यहाँसम्म। एकदम इन्होंने वक्त बदल दी, हालात बदल दी भने जस्तो भयो नि त यो त। कहाँदेखिको होला नि यो सुरुङ मार्ग? बडा सुरुङ मार्ग नजिक आइपुग्यौँ नि त गाइस हामी। यस। यस्तो अफरोड आयो, एकछिन इन्जिन सेलाओस् भनेर। यस्तो दामी नेचरमा चाहिँ दाइको इन्ट्रोड्युस गरिदिनु न त ल।
म चाहिँ मिलन बुढाथोकी।
कहाँ बस्नुहुन्छ त्यो पनि भनिदिनु।
खैडा गाउँ बस्छु म चाहिँ होइन।
ल गाइस, बवाल लोकेसनमा आएर चाहिँ हामी रेस्ट गरिरहेछौँ है त दा गाइस। यहाँनिर चाहिँ पार्क गऱ्यौँ हामीले होइन। अब यताबाट चाहिँ हाम्रो ट्रेकिङ चाहिँ स्टार्ट भयो है त गाइस। सो पसिना पसिना भइरहेको छ अहिले चाहिँ। अनि सूर्य देवता पनि आउनु भएको एन्ड it's pretty good पनि हो, किनभनेदेखि पानी पर्दैन होइन। एन्ड it's pretty bad पनि हो, किनभनेदेखि चाहिँ अब हिँड्नुपर्ने छ, हिँड्दाखेरि घाम आएपछि त झन् स्याड भयो नि त गाइस होइन। So let's see, trekking start भइसकेको छ। नयाँ सिँढीको सदुपयोग गरौँ न भनेर नयाँ सिँढीबाट सिन चाहिँ यस्तो बवाल छ। बाटो पुरै अफरोड। बस इतना सा है भन्थ्यो, बस इतना सा है।
बस्छौँ अब यहाँनिर, पसिना पसिना हो गई।
पाराले।
हाई गाइज, पुरै थकान, पसिना त तुप तुप भइरहेछ।
मलाई चाहिँ यताबाट देखिन्थ्यो होइन, देखिएन त।
त्यो बन्द गरेको छ। हम आज बादल के ऊपर। एक मोड उस गर्ने बित्तिकै त डेन्जर खायो नि त। Oh my God. दर्शन गर्नुहोस् तपाईँहरू घरमै बसेर। यहाँनिर टक्क हामी पहिला गणेशको पूजा गरेर शिवको पूजा गर्छौँ। यो नहेर्दाखेरि चाहिँ इल्युजन नै हो नि त यो त। हर हर महादेव, हर हर महादेव। मजाले दर्शन गरेर पनि आइयो। एन्ड अब चाहिँ फर्किँदैछौँ। एन्ड मिनेट मिनेटमा चाहिँ it's change the weather. कहिले फगी भइदिन्छ, कहिले घाम लगाइदिन्छ, पानी पनि परिरहेको थियो होइन। ऊ त्यो बाटो, यो बाटोबाट आएको, पानी छिट्याइरहेको छ हल्का हल्का। यस गाइस, निस्किन्छौँ है त। यस्तो छ वेदर चाहिँ एकदम बवाल गाइस। पानी पऱ्यो नि त गाइस। Bye bye. Kabreli सम्धि हेर्नु होला नि त गाइस, एकदम मजा आयो काभ्रेली सम्धि नाच्नुलाई, मजा।
गाह्रो हुँदो रहेछ काभ्रेली सम्धि बन्न यार,
ठाउँ त कस्तो मजा आयो त।
मजा एकदम सही मजा आयो काभ्रेली सम्धि बन्न।
अलि ट्रेक चाहिँ सकिसकेको छ है त। हाम्रो बाइक राखेको ठाउँ यहाँ तल, अलिकति तल हो। पानी चाहिँ परिरहेछ। As you can see, यहाँ चाहिँ स्ट्याचु अफ एनिमल्स, ज्याकेट लाएर यस्तो छ। यस्तो पानी नि हल्का हल्का परेर नि प्रुफ हुन्छ नि त, वाटर प्रुफ थोरै भए पनि। अब तल बाइकमै गएर लगाउँला रेन कभर चाहिँ। हुँदैन नि त रेन कभर लगाएपछि। ठिक छ। यहाँ चाहिँ रेनकोट लाउनलाई यस्तो दामी लोकेसनमा यहाँ चाहिँ बस्ने ठाउँ पनि छ। यहाँ चाहिँ ल्याइयो है त गाइज। पानी त रोक्यो, गर्मी एकदम बवाल।
तपाईँको छोराको बिहे हुँदाखेरि फोटो खिच्न सम्झिनु भनेर।
फोटो खिच्न राम्रो राम्रो फोटो खिचिदिनुहुन्छ।
हस् हस् हस्।
ऊ त्यस्तो फिल्म बनाएर हाल्नु भएको नि, त्यस्तै त्यस्तै फोटो खिच्ने।
यो फोटो खिच्ने हो? हजुर हजुर। हस्।
अब चाहिँ हामी निस्किन लागेको, फेरि पानी पऱ्यो। वेदर चाहिँ अनप्रेडिक्टेबल हुन्छ यहाँनिर चाहिँ होइन।
आमा, हेलमेट कहाँ छ?
राइट गाइज, अहिले चाहिँ पानी परिरहेछ होइन, पुरै यस्तो अवस्थामा दाइहरू मात्रै आइसक्नु भयो। भिज्यो नि त गाइज। बिहान बिहान चिया खाएको ठाउँमा आइपुग्यो अहिले त। अब पुरै पानीले चाहिँ तल भिजायो, मलाई चाहिँ खासै भिजाएन, जुत्ता चाहिँ खोलेर राख्नु पऱ्यो। फाइनली घर आइपुग्यो। दाइहरू पनि आफ्नो आफ्नो घर जानुभयो अनि म पनि आफ्नो घर आइपुगेँ। अनि यो सर्ट ट्रेकमा चाहिँ हामीलाई एकदम मजा आयो। तपाईँहरू पनि गुगल म्याप हेर्दै जान सक्नुहुन्छ, एकदम रिकमेन्डेड प्लेसमा चाहिँ राख्छु तपाईँहरूलाई पनि होइन। यो प्लेस चाहिँ बबाल। बिहान 6 बजे गएर हामी लगभग लगभग 6 बजे सूर्यविनायकमा आइसकेको थियौँ। पानी परेको भएर चाहिँ हामीलाई हल्का अलिकति ढिला पनि भएको हो। चिया सिया खायौँ होइन गाइज। अनि यो भ्लगलाई चाहिँ यतै इन्ड गर्छु। आउँदाखेरि चाहिँ नो सिन्स, कज पानी पऱ्यो हिँड्दादेखि नै, as you can you know होइन। अनि त्यहाँपछि ए पानीका पानी पानीका पानी, सूर्यविनायक आउँदासम्म पानीका पानी थियो। अनि त्यसपछि त बेलुका भइसकेको थियो। Okay guys, see you guys in the next vlog. अन्तिमसम्म हेर्नुभएकोमा thank you very much. Bye bye guys.